इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण विषयवस्तुमध्येबाट दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्छौँ। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा, जिज्ञासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। ती समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन हामी मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्नेछौँ। दर्शकवृन्द, हामीले यो साता स्वास्थ्यसँग सम्बन्धित जुन कोरोनासँग जोडिएका विषयवस्तुलाई उठान गरेका थियौँ, त्यसमध्येको एउटा विषयवस्तु थियो आँखा र कोरोना भाइरससँग सम्बन्धित। र पछिल्लो समयको तथ्याङ्कले चस्मा लगाउने या भनौँ आँखामा चस्मा लगाउने व्यक्तिहरूमा कोरोना सङ्क्रमण कम हुने देखाएको थियो र अर्कोतर्फ कोरोना सङ्क्रमणबाट बच्नका लागि आँखा, नाक, मुख जोगाउनुपर्छ या भनौँ छोप्नुपर्छ भन्ने कुरा पनि आएको थियो। र आजको श्रृङ्खलामा हामीले कोरोना भाइरस र आँखासँग सम्बन्धित रहेर जलबिन्दु विशेषज्ञ डाक्टर अर्चना शर्मासँग गरिएको कुराकानी अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
पछिल्लो समय जुन कोभिडको महामारी विश्वव्यापी रूपमा चलिरहेको छ, नेपालमा पनि त्यो हामी त्यसबाट अछुतो रहन सकेका छैनौँ। जुन खालको सङ्क्रमण रहेको छ, यसमा आँखासँग सम्बन्धित कोभिडलाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ अथवा तपाईँको नजरबाट कोभिड-19को सङ्क्रमण आँखाबाट हुन्छ भन्ने विज्ञहरूको भनाइमा तपाईँको धारणा के छ?
कोभिड-19 चाहिँ नि पहिला अब यो कोभिड-19 भन्दा सार्स कोभिड जुन सुरु भयो सिङ्गापुरमा 2003मा होइन, त्यति बेला पनि आँखामा यो कोभिड भाइरस चाहिँ नि आँसुमा देखिएको थियो, तर अब सिम्टम्सहरू चाहिँ एकदमै माइल्ड खाले थियो।
हजुर।
त्यसै गरी अब यो डिसेम्बर 2020मा जब यो सुरु भयो कोभिड-19, त्यति बेला पनि Chinese doctor ophthalmologist doctor Li Wenliang, उहाँ पनि अफ्थाल्मोलोजिस्टै हो, आँखाकै डक्टर हो होइन। उहाँलाई चाहिँ सिम्टम चाहिँ नभएको जलबिन्दुको बिरामीबाट उहाँलाई सरेको हो कोभिड, जबकि त्यो बिरामीलाई कुनै सिम्टम्स नै थिएन होइन।
हजुर।
त्यो आँखाको जाँच गर्दाखेरि नै सरेको हो, अनि सरेर पछि उहाँ त बित्नु पनि भयो होइन।
हजुर हजुर।
त्यसरी नै अब यो कोभिड-19को प्रेभलेन्स चाहिँ नि अब यो आँखाको मेनिफेस्टेसन, अफ्थाल्मोलोजिक मेनिफेस्टेसन चाहिँ 2 देखि 32% भन्छ वर्ल्ड वाइडको त्यो रिभ्यू हामीले लिट्रेचरमा हेर्दाखेरि चाहिँ नि ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट प्रेभलेन्स छ होइन।
हजुर।
2 to 32% भन्छ क्या अफ्थाल्मोलोजिक यो आँखामा हुने कोभिड को सिम्टम्सहरू चाहिँ नि।
हजुर।
अब युजली चाहिँ नि कोभिड-19ले आँखामा चाहिँ अलिकति माइल्डै गराउँछ सिम्टम्स। त्यो जुन हामीले भाइरल आँखा पाक्ने रोग हुन्छ नि, गर्मी महिनामा त्यतादेखि नै आँखा रातो हुने, आँखा सुन्निने, आँखा बिजाउने, चिलाउने, अनि आँखाबाट आँसु आउने हो, त्यस्तो खाले आँखा पाक्ने रोग जुन हुन्छ नि, सामान्य आँखा पाक्ने रोग हो, त्यस्तै खाले सिम्टम्स हुन्छ युजली चाहिँ कोभिड-19को।
हजुर। हजुर।
कसै कसैकोमा चाहिँ सिम्टम्सै नआउन सक्छ, तर आँसुमा चाहिँ पिसिआर, आँसुको पिसिआर स्वाब गर्दाखेरि चाहिँ नि भाइरस देखिएको छ। अब त्यस्तै गरी धेरै जसो हजुर
जस्तो हजुर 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 जस्तो यो आँसु मार्फत चाहिँ त्यो कोभिड-19 अथवा त्यो भाइरसहरू भनौँ, कोभिड-19 मात्र नभनौँ, अन्य भाइरसहरू पनि सङ्क्रमण हुन्छ भन्ने खालका यहाँहरूले उदाहरण दिनुभयो होइन।
हजुर
विशेष गरी नेपालको सन्दर्भमा चाहिँ जुन खालको जति बेला पिक आवर थियो त्यति बेला पनि विज्ञहरूले बताइरहेका थिए कि आँखाबाट चाहिँ कोभिड-19को सङ्क्रमण हुनसक्छ। हामीले मुख नाक त मास्कले छोपिरहेका छौँ र चस्मा लगाएर अझै त्यसबाट बच्न सकिन्छ भन्ने खालका कुराहरू पनि आइरहेका थिए। यसमा तपाईँको धारणा के छ?
हो, अब आँखाबाट चाहिँ कसरी सर्छ भन्दाखेरि चाहिँ अब दुई तिनवटा मेकानिजमबाट चाहिँ सर्न सक्छ भनेर भनेको छ कि। चाहिँ एउटा चाहिँ आँसुबाट चाहिँ हामीहरू चाहिँ अप्थाल्मोलोजिस्ट, यो डेन्टल सर्जन, इएनटी सर्जन, एनेस्थेसिया दिने डक्टर्सहरू चाहिँ एकदमै क्लोज कन्ट्याक्टमा हुन्छौँ कि बिरामीसँग।
हजुर
त्यही भएर हामीले युजली जाँच्दाखेरि आँखा नै छोएरै जाँच्नुपर्ने हुन्छ होइन।
हजुर
एउटा चाहिँ आँसुबाटै सर्ने भयो छोएर नै। अब अर्को चाहिँ एरोसोलाइज्ड भाइरस भन्छ, त्यो भनेको मतलब चाहिँ के भने कतिवटा प्रोसिडियर्स हुन्छ कि आँखामा या भनौँ डेन्टल प्रोसिडियर्स या भनौँ एनेस्थेसियाको, त्यो हामीले एयरले जुन आँखामा हिट गरेर आँखाको प्रेसरहरू लिन्छौँ कि, आँखाको प्रेसर लिने तरिका हुन्छ कि एउटा हावाले आँखालाई हिट गरेर अनि हामी प्रेसर लिन्छौँ।
हजुर
त्यस्तै गरी अरू पनि जाँचहरू हुन्छ जुन जुन गर्दाखेरि चाहिँ नि, जस्तै अपरेसन आँखाको क्याट्र्याक्ट सर्जरी नै, मोतीबिन्दुकै अपरेसन आजकल नयाँ किसिम मेसिनबाट गर्दाखेरि पनि त्यो कस्तो हुन्छ भने त्यो हावामा त्यो भाइरस निस्किन्छ क्या, अनि त्यो भाइरस एरोसोलाइज भएर बाहिर निस्किँदाखेरि चाहिँ अरूको कन्ट्याक्टमा आउँछ क्या, त्यसरी सर्ने डर हुन्छ। त्यही भएर त्यो ग्लासेसहरू चाहिँ त्यही भएर लाउने, फेस सिल्डहरू त्यही भएर लाउने चाहिँ भनेको हो। अब अर्को हजुर
जस्तो हजुर हजुर सङ्क्रमण हुन सक्ने सम्भावना, जस्तै अब यसमा कस्ता खालका रोगहरू बढी कोभिड सँगसँगै अन्य रोगहरूलाई पनि हामी अब भोलिको दिनमा सम्भावना रहन सक्ला होइन, त्यसले गर्दाखेरि कोभिड सँगसँगै अन्य रोगहरू सर्न सक्ने सम्भावना कतिको रहन्छ र कस्ता रोगहरूले चाहिँ बढी आँखा मार्फत मानिसको शरीरमा प्रवेश गर्छन्?
यस्तो हो, जस्तै अब अरू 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 जस्तै नै हो, आँखामा पनि इम्युनो कम्प्रोमाइज जुन भन्छौँ नि, इम्युनिटी एकदमै कम भएको व्यक्तिहरू, जस्तै डायबिटिजहरूको होइन, अरू अरू कोमर्बिडिटिज भन्छौँ हामी, हाइपरटेन्सन, ब्लड प्रेसर हाई भएको बिरामीहरू, सुगर हाई भएको बिरामीहरू, अनि अब इम्युनिटी कम भए जस्तै क्यान्सरको बिरामीहरू भयो, एचआइभी एड्सको बिरामीहरू भयो होइन।
हजुर
अब त्यस्तो बिरामीहरूमा चाहिँ नि हाम्रो त्यो इम्युनिटी नै कम हुन्छ क्या। त्यो भयो भने चाहिँ जुन पनि प्रकारको भाइरस, कोभिड मात्रै नभएर जुन पनि प्रकारको भाइरस भित्र छिर्यो भने त्यो व्यक्तिहरूमा चाहिँ झन् बेसी कम्प्लिकेटेड रूपमा आउने डर हुन्छ। अब आँखाबाट पनि अब गएर त्यो पछि गएर रगतबाट पनि होइन भित्र। र अब एउटा चाहिँ के हुन्छ भने आँखामा चाहिँ हाम्रो यो भागमा चाहिँ आँखाको आँसु बनाउने ग्ल्यान्ड हुन्छ क्या, यहाँ ल्याक्राइमल ग्ल्यान्ड भन्ने हुन्छ क्या, त्यहाँबाट चाहिँ आँसु गएर आँखामा आउने, आँखाबाट चाहिँ फेरि यो नाकको छेउमा एउटा दुईवटा प्वाल हुन्छ, त्यहाँबाट त्यो ट्युब्सहरू हुन्छ, त्यसले कनेक्ट गरेर चाहिँ नाकमा र मुखमा गएर चाहिँ हाम्रो आँसु ड्रेन हुन्छ कि। र त्यस्तो हुँदाखेरि के हुन्छ भने त्यो यदि आँखामा भाइरस छ भने त्यो भाइरस चाहिँ आँसु सँगसँगै ट्राभल गरेर नाकमा या मुखमा या नाकबाट तल फोक्सोहरूमा होइन त्यतातिर जाने डर हुन्छ। त्यसरी चाहिँ नि माथिको अप्पर रेस्पिरेटरी, माथिको रेस्पिरेटरी ट्र्याक्टमा र तल पनि के छातीसम्म पुग्ने डर भएर निमोनियाहरू हुने पनि चान्स चाहिँ हुनसक्छ।
अब यो
तर असाध्यै कम छ आँखाको चाहिँ नि, आँखामा र अरू ठाउँमा पुग्ने भन्ने चाहिँ एकदमै कम छ छनलाई, तर त्यसरी चाहिँ हुनसक्छ भनेर हामीले त्यो गगल्सहरू लाउने हो।
अब पछिल्लो समय कोभिड-19 को कारणले विशेष गरी लकडाउनको समयमा मान्छेहरूले घरबाट निस्किन पनि त्यति बेलाको अवस्था थिएन र धेरैजसो मान्छेहरू र विशेष गरी बालबालिकाहरू चाहिँ डिजिटल डिभाइसहरूमा धेरै इन्भल्भ भएको, सँगसँगै त्यसले गर्दाखेरि चाहिँ आँखामा धेरै प्रब्लमहरू आएको भन्ने जिज्ञासा गुनासाहरू पनि हामीलाई प्राप्त हुने गर्छन्। सँगसँगै त्यसले चाहिँ मानिसलाई एक किसिमको मानसिक समस्यातर्फ पनि धकेलेको भन्ने खालका कुराहरू पनि आउँछन्। के यो कुरा सत्य हो र यदि सत्य हो भने यसलाई कसरी समाधान गर्न सकिन्छ? तपाईँको सुझाव के रहन्छ यसमा?
हजुर, यो एकदमै सत्य हो, किनभने अब अहिले लकडाउनले गर्दाखेरि बच्चाहरूको स्कुल पनि होम स्कुलिङ भइरहेछ नि, जुन अनलाइन स्कुलिङ भइरहेछ, त्यो हुँदाखेरि के भयो भने उनीहरू अब धेरै घन्टा, अब भनौँ 9-10 बजीदेखि 3 बजेसम्म म्याक्सिमम् भनौँ न, त्यत्रो आवर्स उनीहरू कम्प्युटरको स्क्रिन अगाडि बस्छन् होइन।
हजुर हजुर
कसैको कम्प्युटर भएन भने अब मोबाइलको फोनमा पनि क्लास लिइरहेछन् बच्चाहरूले। त्यो भनेको मतलब डिस्टेन्स पनि एकदमै कम भयो कि। अब आँखा धेरै बेर त्यो स्क्रिनमा युज हुँदाखेरि चाहिँ के हुन्छ भने एउटा चाहिँ आँखाको त्यो झिम्किने हुन्छ नि, ब्लिङ्किङ रेटै कम हुन्छ।
अब आँखा ब्लिङ्क कम भएपछि चाहिँ झिम्किने कि आँखा बन्द गर्ने खोल्ने जुन हुन्छ नि त्यो नै कम हुन्छ। त्यो कम भएपछि के हुन्छ भने आँखा एकैचोटि ट्वाल्ल परेर त्यो स्क्रिनमा हेरेर हुन्छ। त्यो हुँदाखेरि आँखाको जुन पानीहरू हुन्छ, आँखाको पानी चाहिँ सबै इभ्यापोरेट भएर सुकेर जान्छ, उडेर जान्छ। त्यो भएपछि आँखा सुक्खा हुने डर हुन्छ क्या। एउटा त्यो हुन्छ, ड्राई आइज हुन्छ है, आँखा सुक्खा।
हजुर।
अर्को चाहिँ नि बच्चाहरूको, अब यो चाहिँ नि ठुलो मान्छेकोमा लागु हुँदैन, बच्चाहरूकोमा चाहिँ के भनिन्छ भने जुन बेला आँखा डेभलप भइरहेको फेज हुन्छ नि त्यति बेला चाहिँ एकदम नजिकको काम, उनीहरूको चाहिँ नि संसारै नजिकको हुन्छ कि बच्चाहरूको, युजली नियर वर्ल्ड भन्छौँ कि हामी। त्यसमाथि पनि यत्रो लामो घन्टा स्क्रिनमा ल्यापटपमा एकदम नियर एक्टिभिटी बेसी हुँदाखेरि चाहिँ त्यो माइनसको पावर चाहिँ बढ्छ कि भन्ने चाहिँ डर छ क्या अहिले।
हजुर।
त्यो हुने त आँखा छड्के हुँदै जाने, जस्तै आँखा चाहिँ स्क्विन्ट जुन भन्छौँ नि हामी, आँखा छड्के हुने, स्क्विन्ट भन्छौँ जुन हामी है, त्यो पनि हुने डर हुन्छ कि।
यसले चाहिँ जस्तो मैले अघि थोरै जोडेको पनि थिएँ, मानसिक रूपमा चाहिँ यसले कतिको असर पार्न सक्छ? जसरी
हजुर, मानसिक पनि असर पार्न सक्छ। किनभने त्यही नास अब अहिले के भयो भने लकडाउन पनि खुल्यो, अब आमा बुवाहरू सबैजना काममा जान थाले होइन, बच्चाहरू मात्रै घरमा अनलाइन क्लासेसहरू गरिरहेछन्। अब अनलाइन क्लासेस मात्रै गर्दा उनीहरूलाई त्यो नियन्त्रण गर्ने पनि कोही पनि धेरै हुँदैन। टिचर्सहरूले पनि अब त्यत्रो धेरै स्टुडेन्टलाई अनलाइन क्लासमा घरमा बसेका स्टुडेन्टलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन, पढाउने टिचर्सहरूलाई पनि। त्यही भएर बच्चाहरूले अब एउटा चाहिँ दिनभरि त्यो फेरि कम्प्युटरमा अब त्यो होमवर्क पनि अनलाइनबाटै हेरेर गर्नुपर्ने हुन्छ होइन। त्यसपछि उनीहरू अब पेरेन्ट्सहरू सबै बाहिर भए हुनाले अब घरमा पनि उनीहरू धेरै जसो त्यही अब गेम खेल्ने, अब भिडियो गेम नआउने बच्चाहरूले गेम्सहरू खेल्न थाले। अनि अब अन्नेसेसरी कुराहरू जे पनि आउँछ अहिले त इन्टरनेटमा, एकदम फ्री इन्टरनेट छ होइन, एक्सेस। अब बच्चाहरूले के के हेरिरहेछन् के के गरिरहेछन् पनि थाहा हुँदैन। र धेरै बेर त्यसरी अब स्क्रिन टाइम धेरै भयो भने चाहिँ त्यो एउटा चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्ने पनि हुन्छ कि, त्यो चाहिँ आँखा रिलेटेड पनि हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने इरिटेसन हुने, रिस उठ्ने, धेरै झ्याउझ्याउमा बस्न नसक्ने, आँखा दुख्ने, आँखालाई स्ट्रेन हुने, टाउको दुख्ने, पछाडिको घाँटीहरू दुख्ने, त्यो सिम्टम्सहरू पनि आउँछ।
यसै गरी यो साता प्रसारण गरिएको अर्को विषयवस्तु थियो कोरोना भाइरस र गर्भवती महिलासँग सम्बन्धित विषयवस्तु रहेको थियो। खास गरी कोरोना भाइरस विरुद्धको खोप हामीले लगाउँदै गर्दा गर्भवती महिलाले यस विरुद्धको खोप लगाउन हुन्छ कि हुँदैन भन्ने खालका विभिन्न जिज्ञासाहरू हामीमाझ आएका थिए र हामीले यी जिज्ञासा सम्बोधनका लागि वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर गेहनाथ बरालसँग कुराकानी गरेका थियौँ। अब क्रममा प्राध्यापक डाक्टर बरालसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अब हामीसँग आएको चासो र जिज्ञासा तपाईँसँग पनि पक्कै आइरहेको छ, स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ। अब गर्भवती महिलाहरूले यो कोभिड विरुद्धको खोप कहिले लगाउन पाउलान्, यसबारेमा यहीँबाट कुराकानी सुरु गरौँ।
गर्भवती महिलाहरूले कहिले लाउन पाउलान् भन्नाले कुन टाइममा लाउँदा ठिक हुन्छ, कुन टाइममा लाउँदा ठिक हुँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा भयो। कहिले पाउने भन्ने कुरो कुन किसिमले हामीले स्केड्युल गर्छौँ, नेपाल सरकारले कहिले लगाउने भन्छ त्यो अनुसार नै हुन्छ। मैले गर्भवती महिलाहरूकै बारेमा भन्नुपर्दाखेरि चाहिँ यो भ्याक्सिन भनेको नयाँ आएको खोप हो। यो नयाँ खोपलाई भर्खर परीक्षण गरेर प्रयोगमा ल्याइराखिएको छ।
हजुर
जहिले पनि खोपहरूको प्रयोग गर्दा अथवा अन्य औषधिहरू प्रयोग गर्दाखेरि कम जोखिमयुक्त उमेर समूहसँग मात्रै प्रयोग गरिएको हुन्छ। यो प्रयोगात्मक अनुसन्धानबाट निस्किने भयो, अनुसन्धान मात्रै होइन, एक्सपेरिमेन्ट नै हुने भयो। त्यही भएर वयस्क उमेर समूहको प्रतिरोधी क्षमता चाहिँ राम्रो भएको छ भन्ने हाम्रो मान्यता छ। तर जो वयस्क उमेर समूह छैन, जस्तो कि बच्चाको उमेर भयो अथवा वृद्ध उमेर भयो, त्यो समूहको चाहिँ प्रतिरोधी क्षमता कम छ भनेर त्यहाँ चाहिँ प्रयोगात्मक अनुसन्धान गरिँदैन। त्यही किसिमले गर्भवती महिलाहरू पनि जोखिमयुक्त हुन्छन् भन्ने मान्यता हुन्छ, किनभने गर्भवती महिला आफै पनि गर्भवती भएको अवस्थामा प्रतिरोधी क्षमताहरू कम भएको हुन्छ। अर्को चाहिँ आफ्नो गर्भभित्र रहेको बच्चाको झन् प्रतिरोधी क्षमता कम हुने नै भइहाल्यो, त्यो त सानै हुन्छ धेरै नै। अनि त्यसले गर्दा त्यो समूहलाई पनि एकदम जोखिमयुक्त मानेर हामीले प्रयोगात्मक अनुसन्धान गरेकै हुँदैन। अहिलेको अवस्था भनेको गर्भवती महिला र सुत्केरी महिलाहरूमा अध्ययन नगरेको अवस्था हो। र अहिले जति पनि कोभिड भएको महिलाहरू हुनुहुन्थ्यो र उहाँहरूबाट बच्चा पनि जन्मियो, त्यो हेर्दाखेरि बच्चाहरूमा पनि असर कम देखिएको छ।
जति कोभिड नभएकोहरूमा बच्चामा जस्तो हुन्थ्यो, कोभिड भएर जन्मेको बच्चाहरूमा पनि त्यस्तै देखिया छ भने चाहिँ खासै फरक परेको छैन। अनि जति महिलाहरू गर्भवती हुनुभयो उहाँहरूबाट बच्चामा सरेको पनि त्यस्तो देखिएको छैन, प्रमाणित भएको छैन। जति भएको छ 1% भन्दा कमको मात्रै भएको छ, सर्यो कि भन्ने अथवा त्यसले असर गर्यो कि भन्ने अवस्था। त्यसले गर्दाखेरि गर्भवती महिलाले लगाउनु हुन्छ अथवा हुँदैन भनेर प्रयोगै नगरेको कुरामा लगाउनु हुन्छ भन्न मात्रै नमिलेको हो।
हजुर हजुर।
तर यसको असरहरू हेर्दाखेरि चाहिँ फरक परेको छैन भन्ने छ। त्यसैले गर्भवती महिलाहरूले पनि सुरक्षित त हुनु पर्यो। जो गर्भवती महिला छन्, फ्रन्टलाइनमा काम गर्छन्, पब्लिक कन्ट्याक्ट बढी हुन्छ, त्यस्तो भएपछि त उनीहरूले पनि प्रोटेक्सन त लिनै पर्यो नि।
हजुर।
अनि यो प्रेग्नेन्सीमा पनि फर्दर जटिलताहरू नआओस् भन्ने हो। त्यसले गर्दा गर्भवती महिलाहरूले नलिनु भन्ने हुँदैन। तर एज अ होल हामीले हेर्दाखेरि पहिले पहिले फ्लू भ्याक्सिन लिइन्थ्यो, जस्तै हुपिङ कफ भन्छ, यो लहरे खोकी, त्यसलाई पनि प्रेग्नेन्सीमा लगाउनु भन्छ। किन भन्दा प्रेग्नेन्सीमा असर नभओस्, प्रेग्नेन्ट।
हजुर, हामी हजुर सुन्दैछौँ, भन्नुहोस्।
अनि त्यो भनेको कारण के हो भन्दा तिनीहरूले चाहिँ डाइरेक्टली आमा र बच्चालाई असर गर्दैन भन्ने हो। त्यो फ्लू भ्याक्सिन र लहरे खोकीको जुन भ्याक्सिन थियो तिनीहरू पनि लाइभ भ्याक्सिन होइन। अहिलेको कोरोनाको भ्याक्सिन पनि लाइभ होइन, नन लाइभ हो। त्यसले गर्दाखेरि इन्फेक्सन त्यसले गराउँदैन। भनेपछि जोखिम बढी छ भने जोखिमबाट जोगिनलाई भ्याक्सिन लगाएको राम्रो हो भन्ने हो। र गर्भवती महिलाहरूलाई लगाउनु पर्दाखेरि पहिलो 3 महिना र महिना जम्मा गर्भ त 9 महिनाको हुन्छ एज अ होल हेर्दा।
हजुर।
सुरुको 3 महिनामा बच्चा भर्खर बन्दै गरेको हुन्छ, त्यसले गर्दाखेरि त्यसमा कति असर पर्छ थाहा हुँदैन। त्यही भएर पहिलो 3 महिनामा सकेसम्म कुनै भ्याक्सिन नलाउनु भन्छौँ। अनि लास्टको 3 महिनामा पनि आमाको अवस्था त अझै गाह्रो भइसकेको हुन्छ, त्यस्तो अवस्थामा पनि सकेसम्म नलगाउनु अथवा त्यो बेलासम्म बच्चा जन्माउने बेला भइसक्छ भने अगाडि नै प्रोटेक्सन भएर बसिराखौँ भनेर लगाउँ भनेर बिचको 3 महिना जुन छ नि 13 हप्तादेखि 28 हप्ताको बिचमा चाहिँ भ्याक्सिन लगाइसक्नुपर्छ भन्ने हो गर्भवती महिलाहरूले। र यो बिचमा लगाउँदा राम्रै हुन्छ। र अहिले कुनै पनि गाइडलाइनमा जुन जुन निर्देशिकाहरू छन्, युकेको भयो, युएसको भयो, डब्लुएचओको भयो, उनीहरूले नलगाउनु भन्दैन।
हजुर।
जोखिम हेरेर जोखिम बढी हुन्छ कोरोनाबाट भने कोरोनाको भ्याक्सिन अहिले लगाएर प्रोटेक्टेड हुनु, आमालाई पनि पछिको बच्चालाई पनि भन्ने कुरा चाहिँ अहिलेसम्म छ। हाम्रो मान्यता यो हो, हामीले त्यही फलो गरेका छौँ। अनि बाँकी रहेको कुराहरू चाहिँ कति असर गर्छ के गर्छ भन्ने कुरो भर्खर मात्रै सुरु भएकोले गर्दा अध्ययन हुनै बाँकी छ, अनुसन्धान हुनै बाँकी छ। यत्तिकै यो खोप लगाइसकेपछि अथवा म प्रेग्नेन्ट छु भन्ने थाहा नभइकन खोप लगाएकोहरूलाई को बच्चा कस्तो हुन्छ भन्ने कुरो थोरै मात्रै जन्मिसकेका छन् क्या अहिले।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले असर यसै छ भन्न सकिँदैन, हेर्दाखेरि खास असर पर्दैन होला भन्ने चाहिँ हामीले लागेको छ। त्यो अनुसार नै हामीले सबैलाई काउन्सिलिङ त्यसरी नै गर्छौँ अहिलेसम्म चाहिँ।
डाक्टर साहब, जस्तो अहिलेसम्म जन्मिएका बच्चाहरूमा त्यो खालको नराम्रो खालको समस्याहरू देखिएको छैन?
यो कोभिडको बेलामा जुन बेला इन्फेक्सनै भएर जन्मिएकाहरूको पनि 1% भन्दा कम छ त्यो बच्चामा हुने जटिलताहरू आमा, अनि त्यो भएको कारणले बच्चामा असर डाइरेक्ट सर्छ भन्ने कुरो प्रमाणित गर्न अहिलेसम्म सकिएको छैन। एकदम थोरै भएकोले त्यही सरे हो कि होइन भन्ने सकिएको छैन। त्यसैले अहिले भनिहाल्ने अवस्था छैन। एज अ होल जनरल पपुलेसनको हिसाबले हेर्ने हो भने खासै फरक परेको छैन भन्ने कुरा चाहिँ अहिलेसम्मको निष्कर्ष छ। अरू चाहिँ पछि अध्ययनले देखाउँछ। तर खोपले नि कति गर्छ भने त खोप त भर्खर सुरु भएको छ।
हजुर।
भर्खर सुरु भएकोले यसको असर आउन त अझै बाँकी छ नि त। त्यसले गर्दा यसलाई अहिले भनिहाल्न सक्दैन। अरू सबै पहिले पहिलेका यही खालका भ्याक्सिनहरू हेर्दाखेरि र अहिलेसम्मको कोभिडको इन्फेक्सन पछिको डेलिभरी हेर्दाखेरि खोपले पनि असर गर्दैन होला भन्ने कुरो चाहिँ अहिलेसम्म हाम्रो एजम्सन मात्रै छ। र मलाई अहिले पनि लाग्छ सबैको अहिलेसम्मको डाटा हेर्दा र सबैको निर्देशिका हेर्दाखेरि गर्भवती महिलाहरूले जोखिम रोक्नको लागि, कम गर्नको लागि भ्याक्सिन लगाएको राम्रै हुन्छ। सकेसम्म लगाउनै पर्छ भनेर रिकमेन्ड नगरे पनि लगाउँदा बिग्रिने चाहिँ छैन भन्ने कुरा छ अहिलेसम्म।
जस्तो कतिपय अवस्थामा यो भ्याक्सिनको कुराहरू आउँदै गर्दाखेरि अब जुन फ्यामिली प्लानिङमा हुनुहुन्छ श्रीमान श्रीमतीहरू, उहाँहरूले चाहिँ प्रयोग नगर्ने कि भन्ने खालको कुराहरू पनि बाहिर यताकता सञ्जालहरूमा देखिन्छन्, तर त्यो खालको कुरा त आइरहेको छैन, प्रयोग गर्न मिल्छ भनिएको छ। यसमा के हुन्छ डाक्टर साहब?
यसमा चाहिँ यो फर्टिलिटी भन्छौँ हामीले, प्रजनन क्षमता कोरोना भाइरसले पनि असर गरेको छैन र प्रजनन क्षमता खोपले पनि असर गर्दैन भन्ने कुरो मान्यता छ अहिलेसम्म। किन भन्दा यो अहिले भनेको चाहिँ लाइभ भ्याक्सिनै होइन, भनेको जिउँदो भाइरसलाई हामीले खोप बनाएकै होइन, त्यसले गर्दा त्यसले इन्फेक्सन गर्ने कुरै भएन। अर्को कुरो सरेर आमाको शरीरमा लगाएकोले गएर ओभरीमा जाने, बच्चामा जाने, प्लासेन्टामा जाने भन्ने पनि छैन अहिलेसम्म। अनि अर्को कुरा चाहिँ जुन भ्याक्सिनमा त एउटा त एन्टिजेन भइहाल्यो, हामीले जुन दिन्छौँ खोप भनेर, अनि त्यसलाई बनाउनलाई धेरै इन्ग्रेडिएन्ट भन्छ, अरू अरू कति केमिकलहरू त्यसमा राखेको हुन्छ। त्यो जुन जुन केमिकल राखेको छ अहिलेसम्म ती केमिकलहरू बच्चालाई र फर्टिलिटी प्रजनन हुनको लागि खराब गर्ने खालको कुनै पनि छैनन् त्यसमा अहिलेसम्म। त्यो भएपछि चाहिँ सुरक्षित किसिमका इन्ग्रेडिएन्टहरू त्यसभित्र युज गरेका छन् र एन्टिजेन पनि लाइभ होइन, जिउँदो होइन, त्यो नन लाइभ भ्याक्सिन भन्छ यसलाई। त्यो भएको कारणले प्रजननलाई पनि फरक नपर्ने भएकोले प्रेग्नेन्सी प्लान गर्न पनि सकिन्छ र प्रेग्नेन्सी प्लान गर्नुपर्ने छ। अहिले खोप नलाउँ भनेर रोकिराख्नु पनि पर्ने अवस्था छैन, लाइयो भने लगाए हुन्छ। एउटा गाइडलाइनले भन्छ ल प्रेग्नेन्सी भयो मैले लगाइसकेँ, त्यसपछि थाहा म प्रेग्नेन्ट भयो, अर्को लाउने कि नलाउने भन्दा कुनै गाइडलाइनले अहिलेसम्म कन्फर्म नभएकोले लगाउँदै गरे पनि हुन्छ भन्छ, कसैले एटलिस्ट 3 महिना पर्खेर लगाए पनि हुन्छ नि पनि भन्छ, कसैले डेलिभरी भएपछि लगाए पनि हुन्छ भन्छ, किनभने हामीलाई थाहा नभएकोले गर्दाखेरि हो। तर अहिलेसम्म प्रजननको लागि फ्यामिली आफ्नो प्लान गर्नको लागि चाहिँ यसले कुनै असर चाहिँ गर्दैन भन्ने छ अहिलेसम्मको मान्यता चाहिँ।
अब अहिले हामीले अपनाइरहेको जुन कोरोनाबाट जोगिनको लागि, सङ्क्रमणबाट जोगिनको लागि भनेको मास्क र सेनिटाइजर पनि हो। अब जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले अब कसरी आफूलाई सुरक्षित राख्दै अगाडि जाँदा ठिक हुन्छ यो जोखिम अन्त्य नभएको अवस्थामा?
हजुर, यसमा चाहिँ कस्तो छ भने यसलाई युनिभर्सल प्रिकसन भन्छ। युनिभर्सल प्रिकसन भनेको चाहिँ हामीले अहिले रोग होस् नहोस्, भ्याक्सिन लाओस् नलाओस्, हाम्रो जुन अरू पब्लिक हेल्थ इन्टरभेन्सन भनेको चाहिँ एउटा मास्क लगाउने भयो, उपयुक्त मास्क र उपयुक्त तरिकाले लगाउनु, अर्को चाहिँ सामाजिक दूरी कायम गर्नु र ह्यान्ड वासिङ, हात धुने, सरसफाइमा ध्यान दिने, यति तिनवटा कुरा चाहिँ कहिले पनि छोड्नु हुँदैन, भ्याक्सिन लगाएको होस् कि नहोस्। किनभने भ्याक्सिनको प्रोटेक्सन गर्ने, हामीलाई सुरक्षित राख्ने क्षमता पनि।
दर्शकवृन्द, आज हामीले दुईवटा महत्त्वपूर्ण स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ र आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ जुन कोभिड-19सँग सम्बन्धित छन्। आउनुहोस्, अब क्रममा तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।